लिरिक्स कन्टिन्यू गरौँ न।
यो
बनाइँदैन थियो, ढुङ्गाहरू हुँदैन थियो होइन। अहिले ढुङ्गे सेकुवा पनि भर्खर 2-3 वर्ष जस्तो भनिसकेको होइन। तर त्यतिखेर चाहिँ यसरी झिरमा उनेर काहीँ वनभोज होइन त्यसरी खाइन्थ्यो भनेदेखि बाहिरतिर खान्थ्यो, यसरी झिरमा उनिन्थ्यो। घरमा त तपाईँ चाहिँ नै कलेजो ल्याएर त्यो सिसी फाल्नुपर्छ हाम्रो एउटा किराँती संस्कारमा। भुप्रोमा खरानीमा फालिदिएपछि तपाईँ चाहिँ नै खरानीसँगै खाएपछि चुर्ना पनि मर्ने, अनि दबाई पनि त्यही होइन हो। अनि तपाईँ चाहिँ यो चाहिँ आज एकदमै जस छुट्टै खालको हाम्रो यो झिरले त्यो दाउरा चाहिँ झिरले यसरी पोलिँदैछ मित्रहरू।
आगोले आगो निकाल्नु न तलबाट, आगो बाहिर निकालिदिनुहोस् न।
आजको टेस्ट फेरि फाल्टै हुन्छ यसको
अलिक तेजीको हुन्छ।
टेस्ट होइन, यसको टेस्ट यो आगोको टेस्ट फेरि फाल्टै हुन्छ क्या। तपाईँ जान्नु नि त्यो कोइलामा भन्दा पनि त्यो अहिले इलेक्ट्रिकहरू हुन्छ नि, त्यो इलेक्ट्रिक भन्दा यो चाहिँ एकदमै
आगो फाल्टो हुन्छ, फाल्टो टेस्ट भएको
हजुर। उहाँ त पहिला दह्रो दाउरा काट्नु भएको रहेछ जाने।
गाउँघरमा यसरी नै दिन बिताइन्थ्यो त।
यो चाहिँ यो है फेरि साथी हो, तपाईँहरूलाई थाहा भयो होला, सुनखरी यो यसले हामी कपी टाल्थ्यौँ।
सुनाखरी, खास सुनाखरी यो ओरिजिनल हो, ठ्याक्कै गम बनाउँथ्यौँ, चङ्गा बनाउँथ्यौँ।
ओइले यो यसले तपाईँ चाहिँ कपीहरू टाल्थ्यौँ कि हामीले के, यसरी भाँचेपछि तपाईँको चाहिँ यो गम हुन्छ, यो गमले चाहिँ टाल्थ्यौँ कि हामीले के पहिला।
कतिपय मान्छेले सुनाखरी भन्छन्, तर सुनाखरी चाहिँ यो खास सुनाखरी यो हो।
पहिला पहिला अब गमहरू पाउँदैन थियो। सो ड्यास ड्यास सानो भाइ।
यिनीहरूले किन देखाइदिन्छ मलाई के यिनीहरूले पालै डोल्याउँदो रहेछ, त्यत्तिकै दिँदो रहेछ नि
होइन, यसो आइदिनु त, तपाईँ यहाँ आइरहेछ।
अब चाहिँ बिट थोरै
आकाश।
होइन, यही गीतलाई कन्टिन्यू।
म जान्छु, तपाईँ जानु।
दिनभरि पुऱ्याउनु
यति त भएन।
उकाली ज्यानको त्यो एक्लो भएर छोइदिने कोही छैन। उकाली ज्यानको त्यो एक्लो भएर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ
तिमी नाच त्यहाँ गएर नाच न हुन्छ।
र।
फिनिसिङ लाइन हो कि क्या हो यो चाहिँ?
लीला र के अरे, लीला र तुलसा त्यहाँ नाचिहाल।
लीलाले नाच्यो भने त अहिले फर्किन्छ
नाच लीला नाच।
नाच्यो
भाग्यो है, भाग्यो है,
नाच्यो।
लीला भाग्यो। भाग्यो है, भाग्यो है।
यस्तोमा यस्तो यस्तो गर्नु म।
ल गुराँसको फेद पनि छौँ हामी, के गुराँसै फुल्यो।
ल ल, गुराँस फुलो, गुराँस फुलो।
नाच्नु म। यसो।
लौ न, नाचेउ न, अलि नाचेउ लौ न, अलिअलि हल्लिदेऊ न अलिअलि।
नाचौँ न।
तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो सुन साइली, सुन साइली, 40 कटेसी रमाउला। कि त राई माइलाले गाउँ छोड्यो।
हाम्रो पूर्णको बजाउनुपर्छ।
पूर्णको त कहाँ सुन्ने टाइपको, म त नाच्ने टाइपको छैन।
ए हानिदिउँ न त, सुन साइली पनि लु।
40 कटेसी रमाउला।
कि फर्किआउ शान्ति तिमी।
के हो ड्रोन उडाउने चाहिँ कहाँ गयो?
सिन्काले घोच्दै गर्नुपर्छ होला कतिपय।
घोच्दैछु। यस्तो खतरा हुँदैछ। र यतिखेर हामी दोजो डाँडा, यो यहाँबाट यस्तो सुन्दर दृश्य देख्ने रहेछ, भेटारको, इटरीको सबै लगायत सबै ठाउँको। र यस्तो मिठो यहाँ पाक्दैछ।
साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पर्क यहाँ बनिराखेको छ भने
पर्क होइन हौ,
यहाँ चाहिँ विङ्स,
यहाँ मेरो हाउसको दिपेश,
विङ्स होइन हौ, पखेटा केटाहरू यार।
होइन, यहाँ चाहिँ नि यहाँ विङ्स खतरा होइन।
कमान सिंह सबैजना
ओ my God, पल्टाउन यार, पल्टाउने बेला भइसकेछ, पल्टाउने बेला भइसकेछ। होइन, एउटा चाहिँ भयो। कस्तो खाउ खाउ यार।
म्याक्स सर एक्सपर्ट छ नि त अरे।
हाम्रो म्याक्स सर के कुरामा एक्सपर्ट हुनुहुन्न उहाँ?
जेसुकै होस्, जसले जेसुकै भनोस्, आज यो पर्क छ होइन, सुँगुरको चाहिँ खाइन्छ। यो कुखुराको चाहिँ होइन कि, ए हो चिकन चाहिँ होइन, कुखुराको पखेटा चाहिँ खाइन्छ।
ए पानी पनि हाल्नुपर्छ कहिलेकाहीँ,
होइन, नहाल्दा हुन्छ।
उहाँलाई थाहा छ नि त फेरि, हाम्रो म्याक्स सरलाई, म्याक्स सरलाई थाहा हुन्छ क्या।
होइन, मतलब यो आगो बलेको छैन नि त, आगो बल्यो भने चाहिँ हाल्नुपर्छ कि भनेको है, तर कसले है अब।
र यो टावर पनि यस्तो टावर बनाएको रहेछ।
उहाँ त बनाउने हो नि त।
र यो सुन्दरी पर्यटक स्थल दोर्जे डाँडा। ल है साथी, ल है, यस्तो मजाको दोर्जे डाँडामा जुन यो सार्क कन्ट्रीको 7वटा देशको झन्डा प्लस विश्वको झन्डा राख्ने ठाउँमा आज पुगेछ हामी। आहा, यस्तो अझ अलिकति रिफ्रेसमेन्टको लागि यहाँ म देखाउन चाहेँ तपाईँलाई ध्वजा, हाम्रो सबै राष्ट्रभरिका झन्डा राख्ने, सबै राष्ट्रको झन्डा राख्ने ठाउँ रहेछ। र सुन्दर तलबाट डाँडा बजारबाट सुन्दर दृश्य आउने रहेछ यहाँ। यो टावर पनि बनाएको रहेछ।
दाउराको लागि नि खरो दाउरा।
यतातिर हाम्रो दाइले